अगस्त 27 देखि संयुक्त राज्य अमेरिकाले भारतका केही प्रमुख निर्यातित वस्तुहरूमाथि 50% को भारी ट्यारिफ अर्थात् कर लागू गरेपछि यसको प्रत्यक्ष र गम्भीर असर भारतीय बजारमा देखिन थालेको छ। विशेष गरी कम नाफा र बढी श्रम लाग्ने उत्पादनहरूमा यसको नकारात्मक प्रभाव परेको छ। यसबाट सबैभन्दा बढी प्रभावित हुने प्रमुख क्षेत्रहरूमा कपडा, टेक्सटाइल, हिरा जवाहरात, झिङ्गे माछा, गलैँचा र फर्निचर समावेश छन्। नयाँ ट्यारिफ लागू भएपछि भारतको गुजरात राज्यस्थित सुरतका हिरा उद्योगका व्यापारीहरू गम्भीर चिन्तामा परेका छन्। सुरत हिरा काट्ने र पलिस गर्ने कामका लागि विश्वभर परिचित छ। यो सहरलाई विश्वको हिरा राजधानी पनि भनिन्छ, जहाँ विश्वको करिब 90% हिरा काट्ने र पलिस गर्ने काम गरिन्छ। तर अहिले यस उद्योगमा आश्रित लाखौं मानिसहरू अनिश्चित भविष्यको सामना गरिरहेका छन्। अमेरिकाले लगाएको 50% करले व्यापारीहरूका साथै यस क्षेत्रका कामदारहरूलाई पनि निकै चिन्तित बनाएको छ। यो उच्च करका कारण हिरा उद्योगसँग सम्बन्धित 25 लाखभन्दा बढी कामदार प्रत्यक्ष रूपमा प्रभावित हुने अनुमान गरिएको छ। सुरतको हिरा उद्योग मुख्यतया अमेरिकामा हुने निर्यातमा निर्भर भएकाले भन्सार शुल्कबाट यो क्षेत्र सबैभन्दा बढी प्रभावित भएको हो। केही विश्लेषकहरूले यदि यो शुल्क घटाइएन भने धेरै व्यापारीहरूले हिरा उद्योग छोड्न बाध्य हुने र यसले ठूलो संख्यामा मानिसहरूलाई बेरोजगार बनाउनुका साथै गम्भीर आर्थिक मन्दी निम्त्याउन सक्ने चेतावनी दिएका छन्। यद्यपि सुरत डायमन्ड एसोसिएसन र South Gujarat Chamber of Commerce जस्ता हिरा उद्योग संगठनहरूले भने अमेरिकी शुल्कले केही मन्दी ल्याए पनि समयसँगै स्थिति स्थिर हुने विश्वास व्यक्त गरेका छन्। उनीहरूको तर्क छ कि भारतलाई हिरा उद्योगको जति आवश्यकता छ, अमेरिकामा पनि त्यही मात्रामा हिराको माग छ। त्यसैले त्यहाँका उपभोक्ता र व्यवसायीहरूले पनि यो समस्याको समाधान खोज्नेछन्। सुरतका बजारहरूमा बिहान र साँझको समयमा हिरा कालीगढहरू काममा जाँदा वा कामबाट फर्कदा दुई पाङ्ग्रे सवारी साधनको बाक्लो ट्राफिक जाम हुनु सामान्य दृश्य हो। सहरका धेरै साना कारखानाहरूमा 20 देखि 200 कामदार कार्यरत छन् भने केही ठूला कारखानाहरूमा 500 सम्म कामदार कार्यरत छन्। सुरतमा यस्ता हजारौं कारखानाहरू छन्। एकजना हिरा कालीगढले बीबीसीसँग भनेका छन्, एक समय यहाँ कालीगढहरूको ठूलो भिड थियो। हालसालै धेरै मानिसलाई जागिरबाट निकालिएको छ। अब हामीलाई के हुन्छ भन्ने पनि हामीलाई थाहा छैन। सुरतका धेरै साना ठूला कारखानाको अवस्था यस्तै निराशाजनक छ। 20 वर्ष अघि शैलेश मङ्गुकियाले एउटा मात्र पलिसिङ चक्का भएको हिरा पलिस गर्ने युनिट सुरु गरेका थिए। बिस्तारै व्यवसाय बढ्दै गयो र उनको कारखानामा कामदारको संख्या 3बाट बढेर 300 पुग्यो। तर अहिले उनको कारखानामा 70 जना मात्र बाँकी छन्। बीबीसी गुजरातीसँग कुरा गर्दै उनी भन्छन्, सबै अर्डर रद्द गरिएका छन्। हामीले कामदारहरूलाई भन्नुपर्छ कि काम छैन। यो धेरै दुःखद छ, किनभने हामी कसलाई निकाल्ने र कसलाई राख्ने भनेर बुझ्न असमर्थ छौँ। तिनीहरू सबै मेरो परिवारका सदस्य जस्तै हुन्, तर अर्डरको अभावमा काम छैन र कामको अभावमा मसँग उनीहरूलाई तलब दिने पैसा छैन। गत वर्ष अगस्तमा उनको कारखानाले हरेक महिना औसत 2000 हिरा प्रशोधन गरिरहेको थियो, तर यो संख्या घटेर केवल 300मा झरेको छ। भन्सार महसुलका कारण आएको मन्दीको प्रत्यक्ष असर कामदारहरूमा पर्न थालेको छ। कामदार सुरेश राठौडले बीबीसी गुजरातीसँग कुरा गर्दै भने, सामान्यतया हामी जन्माष्टमीको समयमा 2 दिन मात्र बिदा पाउँछौँ। यसपटक हामीलाई तलब बिना 10 दिन बिदा दिएको थियो। हामी कसरी यसरी बाँच्न सक्छौँ र? तर मालिकले के गर्न सक्छ? कुनै आदेश छैन। सुरत डायमन्ड पलिसर्स युनियनका उपाध्यक्ष भावेश टङ्कले बीबीसी गुजरातीसँग कुरा गर्दै भने, हामीलाई धेरै कर्मचारीको तलब काटिएको गुनासो आएको छ। धेरैलाई जन्माष्टमीको समयमा जस्तै तलब बिना नै बिदा दिएको छ। यस वर्ष कर्मचारी 3 देखि 5 दिन घरमै बस्नु परेको छ। उनका अनुसार धेरै कारखानाले अगस्त 1 अघि नै सामान पठाइसकेका थिए। यसकारण उनीहरूले अहिले नयाँ अर्डर पाइरहेका छैनन्। हजारौं कामदारको आम्दानी घट्दै गएको छ र उनीहरूको दैनिक जीवनयापनमा ठूलो समस्या उत्पन्न भएको छ। निर्यातकर्ताहरू पनि अनिश्चितताले घेरिएका छन्। उद्योगका नेताहरूले एक विशेष हिरा कार्यदल गठन गरेका छन्, जसले यस अवस्थाको समाधान खोज्ने प्रयास गर्नेछ। धेरै व्यापारीले मध्यपूर्व र युरोप जस्ता बजारमा अवसर खोजिरहेको बताएका छन्। केहीले बाइपास मार्गहरू मार्फत अमेरिकामा सामान ढुवानी गर्ने प्रयास पनि गरिरहेका छन्। उद्योगका अन्य व्यक्तिहरूले आगामी दिनमा अवस्था अझ खराब हुन सक्ने बताएका छन्। रत्न तथा आभूषण निर्यात प्रवर्धन परिषद गुजरातका अध्यक्ष जयन्ती भाइ सावलिया भन्छन्, अहिले दुबई, अस्ट्रेलिया र युरोप जस्ता बजारहरूमा बढी ध्यान दिन आवश्यक छ। उनी थप्छन्, हाल अमेरिकामा कुल निर्यात करिब 12 अर्ब डलर छ। यदि हामीले यो व्यवसायको आधा पनि अन्य देशहरूबाट प्राप्त गर्न सक्यौं भने सुरतको हिरा उद्योगलाई बचाउन सकिन्छ।
जसरी भारतमा विवाह र अन्य शुभ अवसरमा सुनको व्यापक प्रयोग गरिन्छ, त्यसरी नै अमेरिकामा पनि हिरा बिना शुभ अवसर पूरा हुन नसक्ने विज्ञहरूको विश्वास छ। विश्वका 15 मध्ये 14 हिरा गुजरातमा काटिन्छन्। अमेरिका भारतीय हिरा बिना बाँच्न नसक्ने भएकोले त्यहाँका व्यापारीहरूले पनि यो समस्याको समाधान खोजिरहेका छन्। रत्न तथा आभूषण निर्यात प्रवर्धन परिषदका अनुसार गत वर्ष अमेरिकाले भारतबाट 11.58 अर्ब डलरको हिरा र आभूषण आयात गरेको थियो। यसमध्ये पलिस गरिएको हिराको मूल्य 5.6 अर्ब डलर थियो। बाँकी सुन, चाँदी, प्लेटिनियम र रंगीन पत्थरहरू थिए। गत वर्षसम्म पलिस गरिएको हिरामा कर थिएन, तर अब बढेको करले सम्पूर्ण व्यवसायलाई हल्लाएको छ। अमेरिकाले लगाएको ट्यारिफको निकास खोज्न मोदी जापान र चीनको भ्रमणमा निस्किएका छन्। चीनमा मोदीले चिनिया राष्ट्रपति सहित रुसी राष्ट्रपतिसँग पनि भेट गर्नेछन्।